साथी हामी चाहिँ पखुवा देवी जाँदैछौँ होइन। हामी पखुवा देवीको तपाईँहरूलाई यहाँको के के रहेछ, यहाँको किंवदन्ती सबै बताउँछौँ है। एकदम शक्तिशाली देवी। हस् त, नमस्कार, म विमला नेपाल तिमल्सिना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ यो भोजपुर जिल्लाको ओख्रे गाविस पखुवा देवीमा, पखुवा देवी देवी थान होइन दाइ? यहाँ चाहिँ के छ हजुर भनिदिनु त एकचोटि।
त्यो चाहिँ हाम्रो भोजपुर पूर्वाञ्चलकै सबैभन्दा ठुलो शक्तिपीठ हो यो।
हल्का यतातिर आउनु नि तपाईँहरू।
यता आउनु, यता आउनु न, यता र।
पूर्वाञ्चलकै ठुलो शक्तिपीठ हो यो। यहाँ चाहिँ पञ्चबली पनि चढ्छ, शक्तिशाली देवीको मन्दिर हो यो।
हजुर
त्यो चाहिँ धेरै वर्ष अगाडि अब हाम्रा बुवा हजुरबुवा सबैका बालाभन्दा अगाडिदेखि नै यो चाहिँ के अरे चलन चल्तीमा आएको हो यो।
हजुर,
यसलाई चाहिँ हामी भोजपुरवासी, खोटाङवासी, पूर्वी पहाडका जति पनि मान्छेहरू जहाँ जहाँ छन् उहाँहरूको श्रद्धाको विषय हो यो। सबैले मान्नुहुन्छ उहाँलाई।
यहाँ त पहिला एकदम भिड हुन्थ्यो अरे हो,
यहाँ जति धेरै भिड हुन्छ, अहिले पनि भिडै हुन्छ, अन्त बर्खा लागेर हो
यो बर्खा लाएर यहाँ भिड हुन्छ अरे। यहाँ चाहिँ एउटा बाघले चाहिँ जहिले देवीलाई रक्षा गरिरहनुहुन्थ्यो अरे, सुरक्षा मान्यता हो।
भन्ने मान्यता छ। हो,
अनि यहाँ एउटा कहाँ गुफा पनि छ अरे।
गुफा अहिले यता पछाडि छ।
ए यो गुफाबाट उँभो छिर्दा कहाँ पुगिन्छ?
अहिलेको हाम्रो पुजारीको हजुरबा चाहिँ यो गुफाबाट,
यता फिर्केर भनिदिनु न
त्यो गुफाबाट भित्रभित्र पसेर माथि एउटा सिधे ढुङ्गो भन्ने छ, लगभग 1000 मिटर माथि, त्यहाँबाट त्यो ढुङ्गामा पूजा गरेर फेरि यहीँ फर्केर आउनुहुन्थ्यो।
माथि। हजुर, ए यहाँबाट पसेर उहाँ जाने अनि उहाँबाट अनि यहाँ आउनुहुन्छ।
यहाँ आउनुहुन्थ्यो। पछि 90 सालको भुइँचालोमा चाहिँ त्यो यो किचिएर त्यो गुफा हाम्रो चाहिँ मेटिएको छ अहिले।
ए यो गुफा मेटिएको छ, यहाँ छ गुफा।
गुफा छ,
ल यो अहिले गुफा पनि देखाइदिन्छु साथी हो। यो धेरै अजीब, धेरै शक्तिपीठ देवीको मन्दिर हो यो। हजुरहरूले पनि एकचोटि सक्नुहुन्छ भने आइदिनु होला, सक्नुहुन्न भने त्यहीँबाट माता रानीको नाम लिइदिनु होला। सोचे आँटेको काम पुरा हुन्छ भन्ने धेरै विश्वास छ। हेर्नु न, अनकन्टार जङ्गल छ यता। यो जङ्गल, यो अनकन्टार जङ्गल मा चाहिँ यो देवीको मन्दिर यस्तो। हेर्नु न, देवीले चाहिँ जहाँ पनि भगवान्हरू चाहिँ अलिकति त्यस्तै अप्ठ्यारो ठाउँमै हुनुहुँदो रहेछ, तर तपाईँ हामीले कष्ट गरेर पुग्ने कोसिस गर्नुपर्छ। जय रानी। हजुरहरूलाई म त्यहाँ गुफा पनि देखाउँछु। यहाँ माथि यो चाहिँ आफै साक्षात उत्पत्ति हुनुभएको है। फेरि यो कुनै बनावटी कसैले ल्याएर राखेको ओरेको केही होइन। यहाँ पहिला पहिला त कति भिड हुन्थ्यो, कति भिड। अब अहिले मान्छेहरू हिँडिसक्नुभयो र पनि यसरी कहिलेकाहीँ कहिलेकाहीँ मान्छेहरू आइरहनु हुँदो रहेछ। यता माथि यहाँ देवी रानीको उसमा जाँदैछौँ। यहाँ चाहिँ यहाँ माथिबाट ढुङ्गाका धारा थियो, यो ढुङ्गो छेडेर यहाँ माथिबाट ढुङ्गामा यो सबै ढुङ्गा, यो चट्टानै चट्टान हो। यो चट्टानबाट चाहिँ यत्र ठुल्ठुला धारा बन्थे। त्यो धारा चाहिँ अहिले उहाँ तल सर्नु भएको छ होइन, आफै यहाँ माथि छैन। यहाँ चाहिँ अब देवीलाई अब देवीका श्रृङ्गारहरू होइन यहाँ चढाइछ, यहाँ चढाइछ, यता चढाइछ, तल पनि तल पञ्चबली होला, तल चाहिँ पञ्चबली, यहाँ पञ्चबली दिइन्छ यो ठाउँमा चाहिँ।
यहाँ पनि बलिदिन्छ।
यता देवीलाई श्रृङ्गारहरू, श्रृङ्गारका सामानहरू देवीलाई यता चढाइन्छ। यहाँ उहाँ चाहिँ साक्षात आफै उत्पत्ति हुनुभएको हो, कुनै बनावटी होइन। यहाँ चाहिँ जे वर मागो त्यही पुग्छ भन्ने एउटा किंवदन्ती अनुसार छ होइन। हजुरहरू अब टाढा हुनुहुन्छ भने त आउन सक्नुहुन्न होला, टाढा हुनुहुन्छ भने त आउन सक्नुहुन्न होला, त्यही पनि यसो देवीको नाम सम्झिदिनु होला, केही मनमा लागेका इच्छाहरू पुरा हुनेछन्। हेर्नु त कस्तो अनकन्टार जङ्गल, यस्तो जङ्गलमा यसो माता रानी हिँड्दै हिँड्दै हजुरको दर्शन गर्न आइपुगेँ। अब मलाई के चाहिन्छ भन्ने कुरो हजुरलाई नि थाहा छँदैछ। म हजुरसित यस्तो दिनु भनेर चाहिँ म कहिल्यै भन्दिनँ, मलाई यस्तो दिनु उस्तो दिनु भनेर म कहिल्यै हिँड्दिनँ। यदि बाटो हिँड्दा हिँड्दै हजुरको दर्शन गर्न पाएँ, जय होस् माता रानी। हजुरलाई मलाई के चाहिन्छ भन्ने त हजुरलाई थाहा छँदैछ होइन। भाइ यहाँ कुन बार यो बलि दिँदैन?
यहाँ आइतबार अनि तिथिमा एकादशी।
ए एकादशी र आइतबार चाहिँ यहाँ बलि हुँदैन देवीलाई। हजुरहरू पनि जान्नुहोला, यहाँ आइतबार र एकादशीको दिन चाहिँ देवीलाई बलि हुँदैन, आउँदै हुनुहुन्छ भने होइन। सानो आफूले जानेको कुराहरू यही मोबाइल त छ नि अहिले तपाईँ हाम्रो अब माध्यम होइन। हस्, म यता गुफामा जाँदैछु। अब गुफा, यहाँ चाहिँ गुफा छ, गुफा हेर्नु है। यो गुफाबाट चाहिँ पहिला अब पुजारी उहाँ 1000 किलो के भन्ने नि त हजुर, तपाईँ त यहीँको मान्छे हो नि।
अहिलेको हाम्रो पुजारीको हजुरबा चाहिँ त्यहाँबाट 1000 मिटर माथि जानुहुन्थ्यो, एउटा सिधै ढुङ्गो भन्ने थियो माथि, यहाँबाट भित्रभित्रै सुरुङ छ थियो, त्यहाँ गएर पूजा गर्दा यही सुरुङभित्रबाट आएर अनि यहाँ पूजा गर्नुहुन्थ्यो देवीको थानमा अरे
हजुर माथि। हजुर ए आएर गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। 90 सालको भुइँचालोले चाहिँ यो बसेका कारणले अहिले यो गुफा बन्द छ हाम्रो।
हजुर गुफा बन्द छ त्यही पनि यता।
अरू कोही जान पाउँदैन थियो, उहाँ पुजारी मात्रै जान पाउनुहुन्थ्यो पहिले अरे हाम्रो बुवा बाजा बुवा हजुरबाको पालामा।
ए बुवा हजुरबाकै पालाको कुरो हो।
90 सालको भुइँचालोमा चाहिँ यो गुफा चाहिँ अब धसियो अथवा के दैविक प्रकोपबाट रोकियो।
ए
त्यसपछि भनेको चाहिँ अहिले यो बन्द भएको छ।